आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, प्रजातन्त्रमा नागरिकहरूलाई अत्यन्त महत्त्व मानिन्छ र एउटा के भनाइ छ भने राज्यसँग हतियार हुन्छ र राज्यसँग अथाह शक्ति हुन्छ, राज्यले त्यो शक्तिको दुरुपयोग गर्न पनि सक्छ। यस्तो अवस्थामा राज्यलाई सचेत बनाउन, घचघचाउन नागरिकहरू उठ्नुपर्छ भन्ने एउटा अवधारणा छ। त्यही अनुरूप नेपालमा पनि 2046 सालको आन्दोलन, 62-63 को आन्दोलन लगायत विभिन्न समयमा नागरिक समाज सडकमा उत्रिएर सरकारले गलत गर्यो भने त्यसको विरुद्ध खबरदारी गर्दै आएको छ। यद्यपि नेपालमा नागरिक समाज एउटा स्वतन्त्र हुनुपर्ने, कुनै दलमा आबद्ध नहुनुपर्ने र कुनै पद प्राप्तिको लागि भन्दा पनि नागरिकका दबिएका आवाज बुलन्द गर्नको निम्ति भूमिका खेल्नुपर्ने अवधारणा छ। तर नेपालको नागरिक आन्दोलन दल निकटका व्यक्तिहरूको पकडमा भएको, उनीहरू विदेशबाट परिचालित भएको जस्ता आरोप पनि लाग्ने गरेका छन् र यी र यस्तै विषयमा अहिले धेरै नागरिक समाजहरू क्रियाशील छन् र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र नागरिक समाज भनेर यसै हप्ता एउटा नयाँ समाज फेरि जन्मिएको छ। यति धेरै नागरिक समाजका बीचमा यो राष्ट्रिय स्वतन्त्र नागरिक समाज किन चाहियो, यसको उद्देश्य के हो र साँच्चै नेपालका नागरिक समाजहरू स्वतन्त्र रूपमा आफ्नो भूमिका निर्वाह गर्न सकेका छन् छैनन्, यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय स्वतन्त्र नागरिक समाजका महासचिव प्रबिन नेपाललाई। नेपालजी, यहाँलाई स्वागत छ।
नमस्कार, स्वागत छ।
अब धेरैवटा नागरिक समाज छन् नेपालमा, विगतदेखि नै सडकमा नागरिकका पक्षमा आवाज पनि उठाएका छन्, आलोचना पनि खेपेका छन्। यसै बीचमा यहाँहरूले फेरि राष्ट्रहित र राष्ट्रिय संरक्षणको मुद्दालाई मुख्य बनाउने भन्दै अहिले नयाँ नागरिक समाज जुन बनाउनु भएको छ, यो किन आवश्यक पर्यो? कि अहिले राष्ट्र साँच्चै सङ्कटमा हो?
तपाईलाई यो प्रश्न उठाउनुभयो, यो प्रश्न चाहिँ जनजनको प्रश्न हो, यो आम नागरिकको प्रश्न हो। यो प्रश्नकै बीचमा हामीले यो नागरिक समाजको जन्म यही आम नागरिक र देशको चाहिँ नि सङ्कटको चाहिँ नि परिस्थिति जुन प्रकारको अहिले छ, यस्तो समयमा यो नागरिक समाज चाहिँ जन्म भएको छ, यो नागरिक समाजको जन्म भएको छ। त्यसकारण यो नागरिक समाज भनेको आम नेपाली जनताको चाहिँ नि प्रतिनिधित्व गर्ने, आम नेपाली जनताको चाहिँ नि भावना बोक्ने र आम नागरिकको चाहिँ साझा एउटा आवाजविहीनको पनि आवाज उठाउने नागरिक समाजको रूपमा चाहिँ हामी यसलाई स्थापित गरेर अगाडि लाँदैछौँ।
हजुर।
र यो नागरिक समाज अब जन्म न हुँदैन थियो भन्ने कसैलाई लाग्छ भने पनि यो नागरिक समाज चाहिँ जन्मनुपर्ने अथवा स्थापित भएर अगाडि जानुपर्ने, एकजुट भएर अथवा चाहिँ हामीले चाहिँ नागरिकले राष्ट्र जोगाउने परिस्थितिको चाहिँ नि निर्माण जुन खालको चाहिँ नि परिस्थिति आयो त्योबाट अगाडि देशलाई लानको निम्ति नागरिकहरू उठ्नै पर्ने एउटा चाहिँ वातावरण भयो।
हजुर, जस्तो राष्ट्र जोगाउने भन्नुभयो नि, राष्ट्र अब कहाँनिर के कारणले खतरा, विगतमा यस्तो अनुभूति गर्नु भएन, अहिले नै यो अनुभूति गर्नुपर्ने कारण के, कहाँनिर छ त्यस्तो राष्ट्रमाथि सङ्कट, कसरी देख्नुभयो?
अब हेर्नुहोस्, जताततै अब राजनीतिक हस्तक्षेप भयो, राजनीतिभित्र वैदेशिक हस्तक्षेप छ, अनि राजनीतिक पार्टीभित्र वैदेशिक एउटा चाहिँ चरम हस्तक्षेप र चरम चाहिँ नि एउटा चाहिँ घुसपैठको कारण यो मुलुकको राजनीति चाहिँ लथालिङ्ग भयो।
हजुर हजुर हजुर
र अहिले आएर यो भदौको चाहिँ नि 23-24 गतेको जेनजी आन्दोलन अथवा त्यसलाई जनविद्रोहको रूपमा हामीले लिन सक्छौँ।
हजुर हजुर
यो जनविद्रोहले अब मुलुकको राजनीति चाहिँ नि असफलतातिर चाहिँ नि गयो।
हजुर
जनताको विद्रोहबाट अब यिनीहरू चाहिँ भागेको अवस्था छ, राजनीतिक रिक्तताको अवस्था छ, हैन।
हजुर हजुर
यो राजनीतिक रिक्तताको अवस्थामा नागरिक समाजको दायित्व के हुन्छ त भन्दाखेरि यो देशको चाहिँ यो रिक्ततालाई पूर्णता गरेर देशलाई वैदेशिक हस्तक्षेपबाट जोगाएर यो देशलाई चाहिँ अगाडि लाने नागरिकै जिम्मेवारी भएको हुनाले हामीले त्यो महसुस गरेर त्यो रिक्ततालाई पूर्णता आगामी दिनहरूमा गर्ने गरी हामीले चाहिँ नागरिक समाज घोषणा गरेका हौँ।
नागरिक समाज स्वतन्त्र हुनुपर्ने, तर यहाँ हामीले अहिले जसलाई नागरिक समाज भनेर सडकमा आउनुहुन्छ नि, प्राध्यापक, डाक्टर, वकिल, इन्जिनियर, पत्रकार, सबै मानव अधिकार कर्मी, ती कुनै दलका भातृ सङ्गठन हुनुहुन्छ।
हो।
अब त्यसलाई नागरिक समाज भन्ने कि दलको भातृ सङ्गठन भन्ने होइन? यहाँहरूले आफूलाई नागरिक समाज दाबी गरिरहँदाखेरि खास भन्ने हो भने नेपालमा नागरिक समाजै छैन, यहाँ त जम्मै दलका कार्यकर्ता हुन् भनिदियो भने के फरक पर्छ? त्यस्तो देखिन्छ नि।
यो त समाज अहिले भ्रष्टीकरणमा परिणत भएको छ, चरम राजनैतिक हस्तक्षेपमा चाहिँ नि परिणत भएको छ। घर घरमा पार्टी छ तपाईँको, अहिले परिवारमै पार्टी छ, छोरा एउटा पार्टी, छोरी एउटा पार्टी, बुहारी अर्को पार्टी, बुढा चाहिँ अर्को, बुढाबुढीको पार्टी पनि फरक हुनसक्छ घर घरमा, होइन? यो हिसाबले तपाईँले सोधेको प्रश्न कहाँनिर ठिक छ त भन्दाखेरि त्यो नागरिक समाजका अभियन्ताहरू पनि व्यक्तिगत रूपमा पार्टीका कार्यकर्ता भएका, नेता भएका, त्यो उदाहरण थुप्रै छन्। त्यसकारण पनि स्वतन्त्र उनीहरू रहन सकेनन्, होइन? यदि स्वतन्त्र नागरिक समाज भइदिएको भए अहिलेको राजनीतिक रिक्ततामा उसले चाहिँ यो देशको चाहिँ नि सत्ताको नेतृत्व गरेर, होइन, नागरिक एउटा चाहिँ अगुवाई गरेर राजनीतिक वातावरण यस्तो विध्वंसकारी अवस्थामा उसले चाहिँ नेतृत्व लिन सक्थ्यो र सबैको विश्वास लिएर त्यो नागरिक समाजले अहिले चाहिँ स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचनमा मुलुकलाई लान सक्ने खालको चाहिँ नि जिम्मेवार नागरिक समाज हुन सक्थ्यो नि त उहाँहरूको। त्यसो भएको हुनाले उहाँहरू चाहिँ नि नागरिक समाजका नाममा उहाँहरू चाहिँ नि अभियन्ता भने पनि नागरिक समाज भने पनि उहाँहरू नागरिक समाजको रूपमा अगाडि गएको देखिएन, होइन? त्यसकारण अब हाम्रो राष्ट्रिय स्वतन्त्र नागरिक समाज भनेको के हो त भन्दाखेरि यो कुनै पार्टी, कुनै विचार, कुनै सिद्धान्त र कुनै पार्टीको झन्डा एजेन्डामा आधारित होइन। यो त्योभन्दा माथि उठेको देशका निम्ति, राष्ट्रका निम्ति केही गर्न सक्ने, यो देशलाई चाहिँ अब आम नागरिक उठ्नुपर्छ। अब अति भयो, हामीमाथि राजनीतिक चाहिँ नि आक्रमण भयो, राजनीतिक चाहिँ हिसाबले हामीलाई चाहिँ नि यो विभाजन गर्ने काम भयो, जात जाति र धर्म संस्कृतिका रूपमा चाहिँ नि हामीलाई विभाजन गर्ने काम भयो नागरिकलाई, होइन? नेपाली नागरिकलाई चाहिँ विभिन्न खण्डीकरण गर्ने खालको चाहिँ नि यो चरम राजनीतिक हस्तक्षेप आएको कारणले आज देश यो अवस्थामा आयो भन्ने बुझाइ हो हाम्रो। त्यसकारण अब नागरिक एकता आवश्यक छ। अब सिङ्गो नागरिकहरू, नेपालीहरू हामी एकजुट भएर एक ठाउँमा उभिएर देश बचाउनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो, राष्ट्र बचाउनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो।
अब यहाँले भन्नु नागरिक समाजले देशको नेतृत्व गर्नु पर्यो भन्ने खालको यहाँको भनाइ आयो, तर देशको नेतृत्व गर्ने त राजनीतिक पार्टीले होला, राजनीतिक दलहरूले होला। तिनीहरूले गलत गरे भने त्यसलाई खबरदारी गर्ने पो नागरिक समाजले होला। नागरिक समाज आफै यसलाई प्रयोग गरेर फेरि सत्तामा जान्छु, देशको नेतृत्व गर्छु भन्यो भने त अघोषित रूपमा फेरि राजनीति नै भयो नि त। नागरिक समाजले गर्ने त खबरदारी होला, सरकारलाई खबरदारी, दलहरूलाई खबरदारी र नागरिकका आवाज उठाउने मानवाधिकारका मुद्दाहरू होलान् वा समाजमा धार्मिक द्वन्द्वहरू भयो भने त्यसलाई सहजीकरण गरेर सबै बिचमा मेलमिलाप गराउने त्यस्ता काम गर्ने होला नि, होइन र?
यहाँले भनेको कुरो ठिक हो। हामी कुनै राजनीतिक पार्टी होइनौँ।
हजुर।
हामी आम नागरिकको आवाज बुलन्द गर्ने, आवाजविहीनको पनि आवाज हाम्रो नागरिक समाज हो र हामी नागरिक समाजका चाहिँ अभियन्ताहरू हौँ।
हजुर।
हाम्रो अभियानै त्यही हो।
हजुर।
तर मुलुकमा राजनीतिक सङ्कट त अहिले त आयो नि त। अहिले त राजनीतिक पार्टीहरूले नेतृत्व गर्ने, सत्ताको नेतृत्व गर्ने, शासन गर्ने पार्टीहरू नै हो, राजनीतिक मान्छेहरू नै हो, राजनीतिक पार्टीहरूले नै हो।
हजुर। हजुर।
तर नेपालमा अहिले राजनीतिक पार्टी फेलियर भएको, पूर्ण रूपमा असफल भएको, जनताले अस्वीकार गरेको, जनताले चाहिँ लखेटेको परिस्थिति छ नि त।
हजुर। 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 हजुर।
यो त राजनीतिक रिक्तता भयो।
हजुर।
यदि स्वतन्त्र नागरिक समाजको चाहिँ नि भूमिका के रहन सक्छ त यसमा भने राजनीतिक रिक्ततामा त फेरि नागरिक सरकारको अथवा नागरिक अभियानको नेतृत्व गर्ने त फेरि नागरिक समाजले नै हुनसक्छ नि त। त्यसो भएको हुनाले अहिले राष्ट्रिय स्वतन्त्र नागरिक समाज नभएको अवस्थामा यो त भर्खरै स्थापित भएको छ।
हजुर हजुर
यो नभएको अवस्थामा त हामीले रिटायर प्रधान न्यायाधीश, रिटायर चाहिँ नि न्यायाधीश, रिटायर सचिव अनि पत्रकार, त्यसपछि गएर कता कता स्वतन्त्र मान्छेहरू खोजेर सरकार बनाएका छौँ नि त।
हजुर हजुर हजुर
अहिले बनेको छ नि त सरकार, होइन?
हजुर।
यो त वास्तवमा भन्ने हो भने स्वतन्त्र नागरिक समाजको भूमिका यसमा चाहिँ अपरिहार्य छ,
यो नागरिककै सरकार भन्दा मिल्छै मिल्दैन अहिलेको सरकार?
योलाई भन्न मिल्दैन।
यो कसको सरकार हो त?
यो सरकार त वास्तवमा भन्ने हो भने राजनैतिक पार्टीहरूकै सपोर्ट र समर्थनमा र केही बाहिरको चाहिँ नि हाम्रो देश बाहिरको शक्तिको चाहिँ नि शक्ति केन्द्रको चाहिँ नि इसारा र पात्र विश्वास पात्रहरू त्यहाँ सरकारमा आएको हुनाले अहिले यो नेपालको सरकार हो, नेपाली जनताको सरकार हो, यो नागरिक सरकार हो भन्न सकिँदैन अहिले।
अब यहाँले खास गरी यहाँको अब सङ्केत चाहिँ यो विदेशीको इसारामा बनेको, अब विदेशीको पहलमा बनेको सरकार हो भन्ने खालको भयो। त्यसलाई प्रमाणित गर्ने यहाँसँग के आधार छन् कि यसै भन्नको लागि भन्नुभयो?
होइन, यो आरोपमा आरोप लाउने कुराहरू हुन सक्छन् मानिसहरूको, तर आम बुझाइमा के छ त भन्दा वैदेशिक हस्तक्षेपकै कारण नेपालमा
होइन, आम बुझाइभन्दा पनि यहाँसँग प्रमाण छ केही त्यस्तो?
होइन, त्यो प्रमाण त आम जनता हो, आम नागरिकलाई थाहा छ को कसको मान्छे, कसले कसको एजेन्डा बोकेर हिँड्छ भन्ने कुरा चाहिँ तपाईँ हामीलाई थाहा छ।
हजुर हजुर
तपाईँ पनि यो चाहिँ समाजको शिक्षित सचेत नागरिक हो। त्यसो भएको हुनाले कतिपय कुरा बाहिर बोल्न मिल्छ, कतिपय कुरा बाहिर बोल्न मिल्दैन, होइन?
हजुर
भित्री आत्मा चाहिँ नि तपाईँको आत्मबोधले के भन्छ, तपाईँको आत्माले के भन्छ, यो सरकार के तपाईँले नै बनाएको हो, तपाईँ पनि त यो देशको नागरिक हो नि त, होइन?
हजुर।
तपाईँलाई चित्त बुझिया छ, मैले पनि त क्वेसन गर्न पाएँ, होइन? त्यसो भएको हुनाले यो के हो त भन्दाखेरि यो वास्तवमा भन्ने हो भने जेनजी विद्रोह एउटा उमेर समूहको एउटा चाहिँ प्रतिनिधित्व मात्रै हो।
यो त आन्दोलनको उपज हो। हजुर,
जेनजी भनेको वास्तवमा
एउटा कालखण्डमा जन्मिएको उमेर समूह भनौँ न।
उमेर समूह मात्रै हो।
हजुर
जेनजी भनेको उमेर समूह हो, उहाँहरू पनि जनता हो, हामी हजुर हामी पनि सबै जनता हो। आम रूपमा यो जनताको जनविद्रोह थियो, मैले त्यसरी लिएको छु।
हजुर हजुर।
त्यो मेरो
तर आरोप त यहाँहरू जस्तो अब नागरिक समाज मानव अधिकारवादीलाई पनि के लाग्ने गर्छ भने यी पनि विदेशी इसारामै चल्छन्, युरोपको पैसा खान्छन्, अमेरिकाको पैसा खान्छन्, यी डलरमा चल्ने हुन्, देश भाँड्ने त नागरिक समाज भनेर छ नि त अहिले त जनतालाई।
अहिले त्यो भन्ने पर्यो, त्यो नागरिक समाजको एउटा नागरिक समाजको चाहिँ नि नामै बदनाम गर्ने केही पात्रहरू छन्।
हजुर हजुर
पत्रकारको नाममा पनि पत्रकारितालाई जगतलाई नै अविश्वासिलो
हजुर
बनाउने समाजमा चाहिँ नि पत्रकारमा पनि त्यस्ता खालका पात्रहरू हुन्छन्, होइन?
हजुर
खासमा चाहिँ नागरिक समाज यो देशमा भएको भए हेर्नुहोस्, अहिले यत्रो देशमा ठुलो विध्वंस मचिँदाखेरि नागरिक समाजले नागरिकको पक्षमा देशको पक्षमा पहल कदम चाहिँ नि राम्रोसँग लिन सक्थ्यो।
हजुर हजुर
यत्रो सायद यत्रो दुर्घटना हुने पनि थिएन, राजनीतिक दुर्घटना हुने पनि थिएन, गल्तीमाथि गल्ती गरेर नेताहरू जाने परिस्थिति बन्ने पनि थिएन, होइन?
हजुर
यो त गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती गर्दै जाँदाखेरि अन्तिममा विस्फोट भएको कुरा हो नि त। यो सुरुमै विद्रोह भएको त होइन।
हजुर हजुर
हो, त्यसकारण हिजो चाहिँ काङ्ग्रेसले कम्युनिस्टहरूले आन्दोलन गरे, विद्रोह गरे, बन्दुक बोके, जे जे गरे, विध्वंस जे जति मचाए, यो सबै कुरा चाहिँ के थियो त भन्दाखेरि जनताकै लागि थियो भन्ने हो नि त, होइन?
हजुर हजुर
जनताको लागि त भएन नि त, उनीहरूको लागि भयो, जनताको लागि भएन।
हजुर
जुन समूहले नेपालमा विद्रोह गर्यो त्यही समूहका लागि मात्रै सत्ता र राज्यको चाहिँ नि शक्ति र स्रोत चाहिँ त्यही शक्तिका लागि मात्रै भयो, होइन त?
हजुर। हजुर
भ्रष्टाचार भयो, अन्याय भयो, जनतामा चरम अन्याय भयो, अत्याचार भयो। अब पार्टीको कार्यकर्ता र नेतामाथि भएको अन्याय अत्याचार चाहिँ त्यो पार्टीले बोलिदिने भयो। आम नागरिकमा माथि भएको चाहिँ दैनिक चाहिँ नि एउटा चाहिँ अन्याय छ, अत्याचार छ, हरेक ठाउँमा चाहिँ महँगी छ, भ्रष्टाचार छ, उसको चाहिँ नि सोसियल सेक्युरिटी नागरिकको छैन त आवाज कसले उठाउने त?
हजुर
आवाज त नागरिक समाजले उठाउनु पर्यो नि त।
हजुर
हो, त्यही कुराको महसुस गरेर यो नागरिक समाज चाहिँ नि जन्मिएको हो।
हजुर। अब भन्न चाहिँ सबैले के भने आदर्शका कुरा गर्छन्, अब यहाँहरूले पनि जनताकै लागि भन्नुहुन्छ, राजनीतिक पार्टीले पनि भन्छन्, तर अब साँच्चै यहाँहरू अरूभन्दा फरक हुनुहुन्छ भनेर विश्वास गर्ने आधार के?
हजुर,
तपाईँहरूको अब राष्ट्रिय स्वतन्त्र नागरिक समाज भनेर जुन गठन गर्नुभएको छ, यो परिचालन गर्न पनि त पैसा चाहिएला। यो परिचालन गर्ने पैसा वा यसको पारदर्शिता यी सबै कसरी हुन्छ? तपाईँहरू अरूभन्दा भिन्न हुनुहुन्छ, तपाईँहरू बिक्नुहुन्न, विदेशी पैसा खानुहुन्न, साँच्चै जनताको कुरा गर्नुहुन्छ भनेर विश्वास दिलाउने आधार के त?
अब यो कुरा के हो त भन्दाखेरि तपाईँको प्रश्न चाहिँ नि एकदम जायज छ, ठिक छ। जनतालाई अहिले पार्टी पनि यो विदेशी इसारामा आयो, फलानु नेता पनि यो विदेशीको चाहिँ नि प्रतिनिधि हो, फलानु अभियन्ता पनि यो विदेशीको चाहिँ डलर खाएर अथवा युरो खाएर, आइसी खाएर, आइसी लिएर ऊ चाहिँ यहाँ आइरहेछ, परिचालित भइरहेछ भन्ने खालको समाजमा चाहिँ यो प्रत्यक्ष अप्रत्यक्ष असर भइरहेछ। यो त्यसको शिकार चाहिँ हामी पनि हुन सक्छौँ। त्यसकारण हामी सचेत छौँ कि हामीसँग आर्थिक पारदर्शिता हुन्छ, हामीसँग कुनै पनि कार्यक्रम गर्दाखेरि हामी आफै सक्षम छौँ, कार्यक्रम हामी गर्न सक्छौँ होइन।
हजुर हजुर
आफ्नो घरमा आफ्नो खाना खाएर आम नागरिकको लागि चाहिँ हामी एजेन्डा उठाएर आम नागरिकलाई सचेत र सङ्गठित गर्दै हामी चाहिँ जान्छौँ। देशका विरुद्धमा हुने र जनताका विरुद्धमा हुने कुनै पनि गतिविधि, बाह्य या आन्तरिक, कुनै पनि देशभित्र या बाहिर देश विरुद्ध र जनता विरुद्ध हुने चाहिँ कुनै पनि गतिविधिलाई हामी सशक्त रूपमा चाहिँ विरोध गर्नेछौँ, विरोध गर्छौँ। त्यसमा आम सञ्चारकर्मी सचेत एउटा चाहिँ एउटा जमातको पनि उहाँहरू पनि चाहिँ यो नागरिक हो र यो नागरिक दायित्व तपाईँहरूले पनि निर्वाह गर्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हाम्रा कुरा जनतासँग, आम नागरिकसँग पुर्याउने कुरामा, गाउँ गाउँमा टोल टोलमा पुर्याउने कुरामा, प्रत्येकको घर घर र हात हातमा पुर्याउने कुरा, दिमाग दिमागमा पसाउने काम चाहिँ तपाईँहरूले पनि गर्नुपर्छ। किनभने यो देशको लागि अभियान हो, देश बचाउने अभियान हो, राष्ट्र बचाउने अभियान हो। यो राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्र रहेन हामी रहन सक्दैनौँ। त्यसो भएको हुनाले यो अभियान भनेको हामीले चाहिँ कोही पैसामा लोभिने, कोही कसैको चाहिँ एउटा डरमा, त्रासमा, धम्कीमा अल्झिएर हामीले यो अभियानलाई चाहिँ कमजोर बनाउने हाम्रो यो अभियान होइन। यो अभियान भनेको निश्चित रूपमा तपाईँले भने जस्तै हामी कसैको पार्टी, विचार, झन्डा, नेताको मुनि भएर हामी अभियान चाहिँ नि चलाएका छैनौँ, चलाइरहेका पनि छैनौँ, चलाउनेवाला पनि छैनौँ।
हजुर
त्यस्तो खण्डमा के हुन्छ त भन्दाखेरि पार्टीको नेताको इसारामा अथवा त्यसको कुनै अदृश्य शक्तिको इसारामा हामीले चाहिँ नि तलमाथि हुन सक्थ्यौँ र उनीहरूको चाहिँ भरण पोषणमा हामी चाहिँ नि बाँच्ने एउटा परनिर्भरको चाहिँ नि अरू नागरिक समाजको जस्तै हामी चाहिँ त्यो अवस्थामा जान सक्थ्यौँ। तपाईँले शङ्का गर्ने कुरा चाहिँ त्यो हो। हामी त्यहाँ छैनौँ।
हजुर
हामी जात, धर्म, संस्कृति, संस्कार जो खालको समाजमा विकृति विसङ्गति जति पनि छ त्यसको सशक्त रूपमा हामी विरोध गर्छौँ। हामी चाहिँ असमानताको चाहिँ सबै खालका असमानताको चाहिँ हामी विरोध गर्छौँ। समानताको पक्षमा हामी आवाज उठाउँछौँ। अन्याय र अत्याचारको विरोधमा हामी आवाज उठाउँछौँ। सबै नागरिकलाई समान न्यायको पक्षमा उभिनका लागि हामी आह्वान गर्छौँ र समान न्याय दिनको लागि राज्यलाई घचघच्याउँछौँ। एक अर्को कुरा के छ त भन्दाखेरि हामी निश्चित एउटा भनौँ राजनैतिक विचारधारा अथवा चाहिँ नि झन्डा अथवा पार्टी अथवा त्यो निश्चित खालको घेराभन्दा माथि उठेको
हजुर।
चेतना लिएर राष्ट्रका निम्ति राष्ट्रिय झन्डा बोकेर, देशको झन्डा बोकेर देशका निम्ति हामी चाहिँ निरन्तर अहोरात्र हामी चाहिँ नि देशका निम्ति बोल्नेछौँ, देशका निम्ति लेख्नेछौँ, देशका निम्ति काम गर्नेछौँ। यो जीवन चाहिँ राष्ट्रका निम्ति अर्पण गर्नेछौँ भन्ने खालको हामीले चाहिँ
यो प्रतिबद्धता भयो।
प्रतिबद्धता हामी चाहिँ गर्न चाहन्छौँ।
अहिले त भर्खर सुरु गर्नुभएको छ प्रतिबद्धता जनाउनु, तर यो उद्देश्य प्राप्ति गर्नको निम्ति यहाँले जे गर्छौँ भन्नुभएको छ त्यो गर्नका निम्ति भावी दिनमा कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ, कार्यक्रमहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के छ भावी कार्यक्रम?
हजुर, प्रतिबद्धता। हजुर, यो अब भर्खरै हामी शनिबार चाहिँ 11 बजे बानेश्वरमा पत्रकार सम्मेलन गरेर हामीले घोषणा तथा पत्रकार सम्मेलन गरेर हाम्रा एजेन्डाहरू फालेका छौँ, हैन, सार्वजनिक गरेका छौँ। अब यसलाई हामीले निरन्तरता दिने क्रममा छौँ। हामी अब नागरिक समाजको छिट्टै चाहिँ हामी बैठक बस्छ, सचिवालयको बैठक हामी बोलाउँछौँ। सचिवालयको बैठकमा देशको विद्यमान राजनैतिक परिस्थितिको बारेमा हामी गम्भीर रूपमा विश्लेषण गर्छौँ, छलफल गर्छौँ। त्यो एजेन्डा हामी चाहिँ नि जनतालाई अब चाहिँ हामी सूचित गर्छौँ, सङ्गठित गर्छौँ। अब अत्याचार अन्याय हामीमाथि अति भयो, अति भयो, ज्याजति नागरिकमाथि सबै किसिमको चाहिँ नि अन्याय भएका छन्, त्यसको सशक्त विरोध गर्ने कार्यक्रम हामी बनाएर अगाडि बढ्छौँ। अहिले भर्खरै तपाईँलाई मैले मेरो दिमागमा पनि फ्याट्टै आयो, अहिले 100को नोटमा चुच्चे नक्सा चाहिँ राष्ट्र ब्याङ्क, हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ नि चुच्चे नक्सा ल्याएको छ।
हजुर। हजुर।
त्यसको विरोध चाहिँ इन्डियामा सर्वत्रै इन्डियामा विरोध भइरहेछ, हैन।
हजुर।
हाम्रो जमिनलाई उसले आफ्नो नक्साभित्र आफ्नो जमिन भनेर भनिरहेछ र उसले चाहिँ हाम्रो जमिनलाई हामीले नक्सा बनाउँदाखेरि उसले विरोध गर्नुपर्ने कुनै कारण छैन।
हजुर।
यसका लागि राष्ट्रिय नागरिक समाज नेपालले राष्ट्र ब्याङ्कलाई सपोर्ट गर्दछ, धन्यवाद दिन चाहन्छ।
हजुर।
धेरै धेरै उहाँलाई राष्ट्र ब्याङ्कलाई चाहिँ हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। राष्ट्रका निम्ति, देशका निम्ति, आम नागरिकका निम्ति यो गौरवको कुरा हो। अरू धेरै नोटहरूमा चुच्चे नक्सा प्रयोगमा ल्याउन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर। अनि अहिलेको जुन यो सरकार बनेको छ, यो सरकारका काम कारबाहीलाई कसरी हेरिरहनु भएको छ? चुनाव गर्ने उद्देश्यसहित बनेको सरकार हो, चुनाव होला नहोला, चुनावमा तपाईँहरूको भूमिका के हुन्छ?
हामी निर्वाचन विरोधी होइनौँ।
हजुर।
पहिलो कुरा त हामी नागरिक समाज पार्टी होइन।
हजुर।
हामी आम नागरिकको एउटा चाहिँ साझा प्लेटफर्म हो।
हजुर।
हामी निर्वाचन हुनुपर्छ, समयमै हुनुपर्छ, तोकिएको टाइममा चाहिँ निर्वाचन हुनुपर्छ भन्ने पक्षमा छौँ। तर यो सरासरी यो निर्वाचन चाहिँ नि हुँदाखेरि
हजुर। हजुर।
यसले परिवर्तनलाई चाहिँ सम्बोधन गर्न सक्दैन भन्ने कुराको बुझाइमा म छु।
हजुर।
किन भन्दा तपाईँको जेन्जी विद्रोहले मागेको त यो संसदको नयाँ निर्वाचन होइन नि त।
84को चुनाव 82मा गराउन खोजे
गराउन खोजेर त्यो पनि संसदको निर्वाचन होइन नि त। यो त कार्यकारी चाहिँ नि प्रधानमन्त्रीको निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने चाहिँ नि उद्देश्यका साथ कार्यकारी प्रधानमन्त्री निर्वाचित हुनुपर्छ भने हो नि त।
हजुर।
किनभने अहिलेको संसदीय व्यवस्थामा के छ त भन्दा संसदको टाउका गनेर बहुमत र अल्पमतमा सरकार बन्ने र ढल्ने काम छ।
हजुर।
त्यसले गर्दा के हो त भन्दाखेरि 5 वर्ष कसैले पनि कुनै पनि पार्टीले सरकारको नेतृत्व गर्न सकेनन् र स्थायी सरकार नेपाल र नेपाली नागरिकले पाउन सकेन।
हजुर। हजुर।
त्यसो भएको हुनाले उहाँहरूको तर्क के हो त भन्दाखेरि कार्यकारी निर्वाचित प्रधानमन्त्री भयो, जनताबाट प्रत्यक्ष निर्वाचित भयो भने त त्यो 5 वर्षलाई सरकार चलो, देशमा स्थायित्व भयो, विकास भयो भन्ने खालको उहाँको सिधा सरासर बुझाइ छ, हैन।
हजुर।
अब यो निर्वाचन प्रणालीले त्यसलाई चाहिँ स्वीकार गरेका छैन, हैन।
हजुर।
यो निर्वाचन प्रणाली भ्रष्ट निर्वाचन प्रणाली हो नेपालको।
हजुर।
नेपालको भनौँ, अहिले यस्तै ठ्याक्कै निर्वाचन प्रणाली इन्डियाको पनि छ।
हजुर।
यो भ्रष्ट निर्वाचन प्रणाली हो, हैन।
हजुर।
यो भ्रष्ट निर्वाचन प्रणालीलाई हामी चाहिँ यसलाई चाहिँ चेन्ज गरेर, खारेज गरेर, यो प्रणालीलाई खारेज गरेर समानुपातिक जो प्रणाली छ त्यो पनि दुरुपयोग भयो नेपालमा, यसलाई पनि खारेज गरेर यसलाई पनि प्रत्यक्ष बनाएर, समानुपातिकलाई प्रत्यक्ष बनाएर बरु आरक्षणको एउटा निर्वाचन क्षेत्र, दुईटा निर्वाचन क्षेत्र, देशभरि 20वटा अथवा कति पर्सेन्टलाई दिनुपर्ने हो त्यति पर्सेन्ट निर्वाचन क्षेत्र तोकेर महिलामा महिला मात्रै कम्पिटिसन बनाउने, हैन।
हजुर।
आदिवासी, दलित, जनजाति सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने हो भने ती क्षेत्रहरू निर्धारित गर्ने र त्यो क्षेत्रमा चाहिँ उहाँहरूलाई मात्रै प्रतिस्पर्धा गराएर संसदमा ल्याउने काम चाहिँ नि त्यो आरक्षण प्रत्यक्ष निर्वाचित भएर पनि आउने व्यवस्था बन्न सक्छ, हैन। त्यो छलफलकै विषय छ। यो निर्वाचन प्रणाली पूर्ण रूपमा चेन्ज गरेर, हैन, कम खर्च, कमभन्दा कम खर्चमा निर्वाचित हुनुपर्ने र निर्वाचन सम्पन्न हुनुपर्ने खालको चाहिँ नि निर्वाचन प्रणाली बनाएर मात्रै कानुनी व्यवस्था गरेर नयाँ निर्वाचन आयोग बनाएर मात्र अगाडि जानुपर्छ।
हजुर। हजुर। तर त्यो त अहिले सम्भव देखिएन नि।
त्यो सम्भव नदेखिएकोले अहिले चाहिँ हतारमा यो सरकारलाई चाहिँ 6 महिनामा चुनाव बनाउने म्यान्डेट दिएर जो सरकार गठन भएको छ, त्यसै कारण नेपाली जनताको माग यो सरकारले र आउने निर्वाचनले सम्बोधन गर्न सक्दैन।
हजुर
फेरि चाहिँ समाजमा द्वन्द्व हुन्छ, फेरि नागरिकमा चाहिँ नि द्वन्द्व, फेरि नागरिक मर्नुपर्ने, अर्को नागरिकले आन्दोलन गर्नुपर्ने, यो खालको विडम्बना म देख्छु।
हजुर हजुर हजुर। भनेपछि अझै पनि देशले स्थायित्व पाउने, राजनीतिक स्थिरता पाउने, जेनजीले जे माग राखेर विद्रोह गरे त्यो पुरा हुने सम्भावना देख्नुहुन्न।
छैन। अब मलाई त लाग्छ यो संसदको निर्वाचन हुनुभन्दा बरु अहिले निर्वाचन भयो भने यही काङ्ग्रेस कम्युनिस्टहरू आउने हो।
हजुर हजुर हजुर
जेनजीहरूको त पार्टी पनि बनेको छैन, सङ्गठन पनि बनेको छैन, होइन?
हजुर
अर्थात् यसको विकल्पमा अरू शक्तिहरू चाहिँ अहिले बलियो भएर आएका छैनन् नि त, कुनै पनि छैन नि त। काङ्ग्रेस र कम्युनिस्टभन्दा बाहिर कुनै शक्ति चाहिँ तपाईँले बलियो देख्नुहुन्छ त?
हजुर हजुर
देख्नु भएको छैन नि त, मैले पनि देखेको छैन।
हजुर
त्यसो भएको हुनाले आउने त यिनै शक्ति आउने हो। यो नि यही संसदीय निर्वाचन प्रणाली छ, यही समानुपातिक निर्वाचन प्रणाली छ, यही काङ्ग्रेस कम्युनिस्ट अलिअलि अलिअलि त्यो भित्रका युवाहरू र त्यो बाहिरका युवाहरू पनि आउन सक्छन्, छिटफुट आउन सक्छन्।
हजुर हजुर हजुर
त्यतिले परिवर्तनलाई सम्बोधन गर्न सक्दैनन्।
हजुर
त्यसो भएको हुनाले हामीले अब चाहिँ तपाईँले उठाइहाल्नुभयो, मैले चाहिँ भन्छु, र अबको निर्वाचन भनेको कस्तो हुनु पर्यो त भन्दाखेरि पहिलो कुरो यो अहिलेको निर्वाचन प्रणाली खारेज हुनु पर्यो, नम्बर 1 खारेज हुनु पर्यो र यो निर्वाचन प्रणालीलाई चाहिँ नि चेन्ज गरेर, निर्वाचनको कानुनै चेन्ज गरेर अध्यादेश मार्फत सरकारले
हजुर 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 हजुर।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री,
त्यसको लागि त अध्यादेशले त हुने भएन, संविधान त फेर्न मिल्दैन नि अध्यादेशले त।
होइन यो त यस्तो हो तपाईँले कुरा उठाउनु भयो नि, समस्या यहाँनिर छ क्या, समस्या यहाँनिर छ।
निर्वाचन कानुन मात्रै फेरेर त भएन, किनकि संविधानमै समावेशिता समानुपातिकता छ। हजुर
संविधान एकातिर छ, सरकार अर्कोतिर छ।
हजुर हजुर
सरकार र संविधानसंगै जानै सक्दैन, पहिलो कुरा त तपाईँले यहाँ ल्याइदिनु भयो मलाई, होइन?
हजुर हजुर
कि चाहिँ सरकार रहन्छ कि संविधान रहन्छ यो देशमा।
हजुर हजुर
आन्दोलनको बलबाट बनेको सरकारले संविधान र नियम कानुन हेर्ने होइन, हो, सिधा राजनीतिक निर्णयबाट अगाडि बढ्न सक्नु पर्यो, होइन भने बाटो खाली गर्नु पर्यो।
हजुर हजुर हजुर
यही संविधान, यही निर्वाचन प्रणाली र यही संसद, यही सरकारको पूर्णताको लागि र निरन्तरताको लागि अहिलेको विद्रोह भएकै छैन।
हजुर।
जनताले अस्वीकार यही कुरालाई गरेको हो, होइन? त्यसकारण चाहिँ हामी कहाँ जानु पर्यो त भन्दाखेरि निर्वाचन प्रणाली चेन्ज गरेर निर्वाचनमा जानु पर्यो।
यो जति बेला सुशीला कार्कीले शपथ लिँदै हुनुहुन्थ्यो, जुन धारा जसरी उहाँ प्राइम मिनिस्टर बन्नुभयो त्यति बेलै यी सबै गरे भए हुन्थ्यो। अहिले त अब तातिसक्यो, अब त फेरि दलहरूले नमान्ने, अदालतले नमान्ने, अब त सम्भावना कम छ नि त।
अहिले यस्तो अहिले कस्तो छ भन्दाखेरि यो माघ 21 गतिको निर्वाचन गरेर 8-10 अरब खर्च गर्नु, 2-4 जना मान्छे मार्नु भन्दा यो त डरै छ नि त निर्वाचन।
हजुर
भोलि निर्वाचन मा चाहिँ नि भोलि चाहिँ नि सुरक्षाकर्मी मारिन सक्छन्, उम्मेदवार मारिन सक्छन्, यत्रो हात हतियार चाहिँ लुटिएको छ, 5-6 हजार कैदी अझै पनि तपाईँको चाहिँ नि जेल बाहिर छन्, होइन, अपराधी पृष्ठभूमिका मान्छेहरू बाहिर छन्, देशको चाहिँ 1400 हतियार चाहिँ नि लुटिएको छ प्रहरीको।
हजुर हजुर हजुर
भनेपछि यस्तो समयमा अब हामीले चुनाव नजितेपछि फेरि चाहिँ नि युद्ध गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर एउटा शक्तिले धम्की पनि दिइरहेछ।
हजुर
यस्तो बेलामा निर्वाचन हामी चाहिँ नि गर्छौँ भन्ने कुराको साहस त उहाँले गर्नुभयो पद बचाउनलाई र पदमा बसिरहनको लागि।
हजुर।
20 गतेसम्म भोलि निर्वाचन हुन्छ भन्ने कुरा त उहाँले गर्नुहुन्छ, तर यस्तो बेलाको यो निर्वाचन सम्भव छैन,
अनि निर्वाचन त होला, नभए एक महिना दुई महिना पछाडि होला, तर त्यो निर्वाचन भए पनि त्यो निर्वाचन पछि बन्ने सरकारले पनि यो देशका अहिले जुन समस्या छन् त्यो हल हुन्नन्।
समस्याको हल हुँदैन,
निर्वाचन होला तर देशको समस्या हल हुन्न।
हुन्न, यो नै देखियो।
हजुर। अब हामी अन्त्यतर्फ पनि जान्छौँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
नेपाली नागरिकलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको साझा सङ्गठन राष्ट्रिय नागरिक समाज नेपालको तर्फबाट तपाईँहरूको आवाजको पनि हामी आवाज हौँ र तपाईँहरूको साथ समर्थन हामीलाई चाहिन्छ र हामीले यो राष्ट्र बचाउनको निम्ति चालिने आगामी कदमहरूलाई हामी पत्रकार सम्मेलन मार्फत सबैमा सार्वजनिक गर्नेछौँ र तपाईहरुले साथ दिनुपर्छ। अब चाहिँ राजनीतिक पार्टी र नेताको भरमा हामीले देश छोड्नु हुँदैन, राज्य छोड्नु हुँदैन। हामीले अब स्वयं उठेर गलतलाई गलत, सहीलाई सही भनेर छुट्याएनौँ भने यो मुलुकको चाहिँ नि राजनीतिले हामी नागरिक र हाम्रो देश नेपाल राष्ट्रलाई दुर्घटना पुर्याउने चाहिँ निश्चित देखिएको छ। त्यसो भएको हुनाले अब हामीले यो संविधानभन्दा बाहिर पनि सोच्नुपर्छ र यो संविधानलाई
हजुर
पुनर्लेखन गरेर अगाडि जाने गरी अहिलेलाई अन्तरिम संविधान,
हजुर
नागरिक अन्तरिम सरकार र चाहिँ शक्तिशाली न्यायिक छानबिन आयोग, सम्पत्ति 46 देखि आजको मितिसम्म उच्च पदस्थ कर्मचारी तन्त्र, नेता सबैको सम्पत्ति चाहिँ छानबिन गर्नको लागि र कारवाही गर्नको लागि शक्तिशाली आयोग बनाएर अगाडि जानुपर्छ।
हजुर।
त्यो मात्रै भोलिको चाहिँ नि नेपाल, भोलिको सन्तति, भोलिको नागरिक समाजको लागि महत्त्वपूर्ण कदम हुन सक्छ। अगाडि बढ्नको निम्ति सम्पूर्ण आम नागरिकको साथ र समर्थन म चाहन्छु र नेपालका केही राजनीतिक विश्लेषक र सचेत पत्रकार जगतलाई पनि त्यतातिर तपाईहरुको कदम र तपाईहरुको कलम चलोस् भन्न चाहिँ म चाहन्छु।
हस्त, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ।
नमस्कार, धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।